आस्थाको आधारमा भन्ने हो भने चाहिँ मैले जागिर अवधिभरि म एमालेको मान्छे रहेँ। रासोपाको प्लेटफर्ममा किन बोल्नु पर्यो भने रवि लामिछानेलाई जुन दुःख दिए नि, वास्तवमा त्यो दुःख नदिएको भए म रासोपा हुन्न थिएँ। म अहिले पनि एमाले नै हुँ जस्तो लाग्दैछ है, हो कि होइन कोही अब यो हिसाब गर्नुपर्छ यसको होइन। किनभने मान्छेलाई अति खेदेपछि बिरालोलाई पनि चाहिँ तपाईँको ढोका थुनेर कुटेपछि चाहिँ एटेक गर्छ भन्छन् नि, सकुन्जेल भाग्छ होइन। अनि सधैँ चाहिँ खेदो खने, जति उसलाई खेदो खन्यो अनि त्यति चाहिँ रवि लामिछानेहरूको फ्यान बढ्यो। र म फेरि कस्तो भने अलिकति त्यो एमालेको चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनमा रहेर काम गरेपछि काङ्ग्रेसहरूको साफै पेलाई खाइयो। त्यो जागिरभरि वास्तवमा धेरै दुःख पाइयो, धेरै यता यता सरुवा गरे, उनीहरू जति सरुवा गर्थे हामी त्यति एमाले हुन्थ्यौँ क्या। फेरि भाग्ने बेलाको प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो झापाको 400 बिघा जग्गा, त्यो चियाको चाहिँ जग्गा, सरकारी जग्गा लगेर उसैलाई जिम्मा लाउने। अब हुँदा हुँदा त तपाईँको अस्ति जेनजी आन्दोलनमा 23 गतेका दिन चाहिँ 70-75 जना चाहिँ युवा बालबालिकाहरू नै मारे। अब ठ्याक्कै अहिले म यो भाषण गर्दाखेरि त मलाई आँसु आइरहेको छैन, त हामी स्वार्थी पनि छौँ अलिअलि होइन। यदि मेरै भाइ अथवा मेरै छोरो मरेको भए म के गर्थेँ होला जस्तो लाग्छ क्या अहिले मलाई। खुकुरी नि बोकेर बजियालाई चाहिँ सट्टै काटिदिउँ कि जस्तो पनि हुने नि। आस्थाको आधारमा भन्ने हो भने चाहिँ मैले जागिर अवधिभरि म एमालेको मान्छे रहेँ। म अहिले पनि एमाले नै हुँ जस्तो लाग्दैछ है, हो कि होइन कोही अब यो हिसाब गर्नुपर्छ यसको होइन। जागिरभरि। र म फेरि कस्तो भने अलिकति त्यो एमालेको चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनमा रहेर काम गरेपछि काङ्ग्रेसहरूको साफै पेलाई खाइयो। त्यसरी हाम्रो स्वर्णिम सर पनि अलिअलि काङ्ग्रेस हुनुहुन्थ्यो जस्तो लाग्छ है, तर विदेशतिरै हुनुहुन्थ्यो होइन, अब के हुनुहुन्थ्यो। अब त्यो जागिरभरि वास्तवमा धेरै दुःख पाइयो, धेरै यता यता सरुवा गरे, उनीहरू जति सरुवा गर्थे हामी त्यति एमाले हुन्थ्यौँ क्या फेरि, जति दुःख दिन्थे। त्यो अहिले मैले चाहिँ यो राप्रपाको प्लेटफर्ममा आएर किन बोल्नु पर्यो भने रासोपा, यो फेरि कहाँबाट राप्रपा, रासोपाको प्लेटफर्ममा किन बोल्नु पर्यो भने रवि लामिछानेलाई जुन दुःख दिए नि, वास्तवमा त्यो दुःख नदिएको भए म रासोपा हुन्न थिएँ होइन। रियल्ली भन्दाखेरि यति अब सहकारी ठगी गर्यो भन्छन्, ऊ गर्यो भने दुनियाँ ठगहरू चाहिँ त्यहीभित्र छन्, एमाले र काङ्ग्रेसभित्रै होइन। अब उनीहरूलाई केही नगर्ने, अनि यसो उसो भेट्यो त्यही लामिछाने एउटा भेटेका छन्, हुँदा हुँदा जाँचु जाँदा आयो त्यही लामिछानेलाई लगेछन् फेरि बयान दिन। जो जेलमा भएको मान्छे मार्छन् अरूले, अनि बयान चाहिँ दिन्छन् उसलाई, त्यो पनि 8 घन्टा। अहिले ओलीलाई बयान दिनु पर्यो भने कहिले गुन्डुनी जाने भन्छन्, कहिले कहाँ जाने भन्छन् होइन, हिम्मत चाहिँ गर्दैन एउटा। अनि अर्को चाहिँ के पर्यो भने त्यो ओलीको चाहिँ तपाईँको अघिल्लो प्रधानमन्त्रीसम्म म बहुत ठुलो फ्यान हो। फेरि ओलीको कसैले विरोध गर्यो भने अनुहारै रातो हुन्थ्यो क्या मेरो फेरि रिसले। अब यो बिचमा यो अहिले पछिल्लो पटक जुन यो भाग्ने बेलाको प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो झापाको 400 बिघा जग्गा, त्यो चियाको चाहिँ जग्गा, सरकारी जग्गा लगेर उसैलाई जिम्मा लाउने। अनि तपाईँको अनेक काण्डहरूमा चाहिँ नि आफ्ना पक्षका मान्छेहरूले गरेको चाहिँ केही पनि कारवाही गर्नु नपर्ने सरकारमा भएर, अनि तपाईँको विपक्षीहरूले र त्यसमा पनि अब रासोपामाथि त आक्रमण भयो। अनि यो चाहिँ अभियान मलाई ठिक लागेन क्या, किनभने मान्छेलाई अति खेदेपछि बिरालोलाई पनि चाहिँ तपाईँको ढोका थुनेर कुटेपछि चाहिँ एटेक गर्छ भन्छन् नि, सकुन्जेल भाग्छ होइन। अनि सधैँ चाहिँ खेदो खने, जति उसलाई खेदो खन्यो अनि त्यति चाहिँ रवि लामिछानेहरूको फ्यान बढ्यो होइन। अनि पछि हामीले के देख्यौँ भने रवि लामिछानेको रासोपामा हुँदा हुँदा त धेरै विद्वानहरू मान्छेहरू पनि हुनुहुँदो रहेछ। पछि हेर्दा हेर्दै हाम्रो स्वर्णिम वाग्ले सर पनि चाहिँ ठ्याक्क त्यहाँ आइपुग्नु भएको देखियो होइन। उहाँलाई पनि चाहिँ यहाँ केही न केही यसको पोसिबिलिटी होला भनेर सरले देखेर नै आउनुभयो जस्तो लाग्छ मलाई होइन। अब काङ्ग्रेस त्यसखेर ठुलो पार्टी भन्थ्यो, अहिले पनि ठुलै पार्टी भन्छन् होइन। त्यो छोडेर अब काङ्ग्रेसले नचिनेर उहाँलाई चाहिँ नि पनि त्यो समस्या भयो होला। अनि यो कारणले गर्दाखेरि चाहिँ नि अब यो एमालेहरूले धेरै अति गर्यो भने अब हुँदा हुँदा त तपाईँको अस्ति जेनजी आन्दोलनमा 23 गतेका दिन चाहिँ नि 70-75 जना चाहिँ नि युवा बालबालिकाहरू नै मारे। अब हेर्नुहोस् है समस्या कहाँनिर आयो भने अब ठ्याक्कै अहिले म यो भाषण गर्दाखेरि त मलाई आँसु आइरहेको छैन, त हामी स्वार्थी पनि छौँ अलिअलि होइन। यदि मेरै भाइ अथवा मेरै छोरो मरेको भए म के गर्थेँ होला जस्तो लाग्छ क्या अहिले मलाई। खुकुरी नि बोकेर बज्यालाई चाहिँ सट्टै काटिदिउँ कि जस्तो पनि हुने नि। अब यो शब्द अलिकति असभ्य भयो भने सरी है, फेरि माफ गर्नु है, त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ नि होइन। अनि अब भनेपछि त हामीले के छ भने अरूको भावनामा आफू बसेर हेर्दाखेरि कस्तो लाग्छ। अनि त्यही ओली अहिले के भन्दैछ बाबै भने मलाई त थाहा छैन कसले गोली हान्यो भन्छ होइन। अब प्रधानमन्त्री भएको मान्छेले मलाई थाहा छैन भन्न पाइन्छ? थाहा छैन भने थाहा नहुने के को प्रधानमन्त्री त होइन। अनि अर्को कुरा के छ भने पुलिससँग त्यस्तो हतियार थिएन, कसले गोली चलायो मलाई थाहा छैन, त्यो सबै बेकार कुरा हुन् कि। अब गोली चलाए त अब ओलीकै हातले गोली हाल्न त हामीले पनि भनेको होइन नि त, कसैले पनि भनेको छैन नि त। तर उहाँको नेतृत्वमा भएपछि उहाँले चाहिँ नि त्यसको जिम्मा त लिनुपर्छ। तर अहिले पनि के भन्छ, जेनजी डाकाहरू हुन्, यी जेनजी भनेका चाहिँ फटाहरू हुन्। अब बस बस भन्छ मेरै छोरो पनि साला अहिले भात दिन भने भात खान नपाएर मर्छ भन्छ क्या उसले। त मलाई लाग्छ नखाएर चाहिँ मरिहाल्दैन होला क्या, केही न केही गर्ला पनि जस्तो लाग्छ होइन। त्यसैले गर्दाखेरि यी सबै के हो भने यो क्युमुलेटिभ एउटा चाहिँ नि त्यो जुन समस्या थियो नि त्यसले गर्दाखेरि एउटा भ्रष्ट भएको हो होइन। अहिले अस्ति एमालेको महाधिवेशनको 15 दिन अगाडि एमालेको मैले लेभी के अरे त्यो रिन्यू पनि गरेको छु 2500 रुपियाँ तिरेर। त म तिर्दैछु बिगार्दैछन्, म चाहिँ सपार्न खोज्दैछु उनीहरू बिगार्दैछन् क्या। अनि लु भएन, अब चाहिँ हुँदैन, अब यो भएन। अनि यसो हेऱ्यो, अब तपाईँको रवि लामिछानेमाथिको अन्याय र उहाँको एउटा जुन भिजन छ र उहाँलाई साथ दिनेहरू उहाँको टिम जुन देखियो नि, र त्यो पनि बडा राम्रो। अब हुँदा हुँदा अहिले जस्तो सोनिम सरहरूले पनि यति त्याग गर्नुभयो कि अब कुलमानजी आउँदा ल उहाँले त सार्वजनिक रूपमै भन्नुभयो म बरु उपसभापति नै छोडिदिन्छु, कोही आउनुहुन्छ भने आउनुहोस्, तर यहाँ आउँ बनाऊ केही न केही गरौँ भन्नुभयो नि त उहाँले होइन। वास्तवमा अहिले छोडी पनि दिनुभयो, तेस्रो चौथो पाँचौँ कहाँनिर पुगेर पनि बडा आनन्दले बस्नुहुन्छ। तर मलाई के लाग्छ भने यस्तै त्याग गर्ने मान्छे चाहिँ भोलि धेरै अगाडि पुग्छ कि, यस्तै त्याग गर्ने मान्छे भोलि नेपालको प्राइम मिनिस्टर हुने उहाँ अब त्यो अब भोलि अहिले बालेन शाह प्राइम मिनिस्टर भएपछि तपाईँको सधैँ जिन्दगीभर हुने त होइन। त्यस पछाडि रवि लामिछाने आउने होला, त्यस पछाडि सोडिम सर होला, त्यस पछाडि अर्को होला। ओली जस्तो चाहिँ म बाँचुन्जेल चाहिँ नि अब 20 वर्ष कसैले नच्याए पनि हुन्छ भन्ने त होइन होला फेरि होइन। सबैको चाहिँ त्यहाँ त आउँदो रहेछ नि त, भिजन हुने मान्छेहरूको त आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब के विचार गरेँ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी सबैले अब चाहिँ सहयोग गर्नुपर्छ होइन भन्ने मैले ठानेर म लागेको। अब फेरि म लागेपछि नराम्रोसँग लाग्छु पुरै, तपाईँको त्यसमा चाहिँ अब पुरै भित्रैसम्म लाग्ने क्या। त्यसैले अब अनि त्यसमाथि फेरि हाम्रो वीरेन्द्रजीलाई चाहिँ नि उम्मेदवार बनाएछ राष्ट्रपाले चाहिँ, अब बनाएपछि त एउटा बहुत राम्रो मान्छे, अब मेरो त पेसा पनि मिल्ने भयो होइन यसै पनि। अनि यस्तो राम्रो मान्छेलाई बनाएपछि अब चाहिँ नि देशलाई पनि अलिकति सहज हुन्छ, जिल्लालाई त हुन्छ होइन, देशमा माथि केन्द्रीय नीति बनाउने उहाँहरू हुँदै हुनुहुन्छ। भनेपछि अब तपाईँ हामी सबैले यसमा चाहिँ नि योगदान गरौँ भने हाम्रो उहाँ एमालेको अध्यक्ष हरिचन्द्रजी पनि डर लाग्छ एमाले, लु हुँदैन अब छोडिदिउँ एमाले सेमाले भनेर हामी चाहिँ हिँडेका नि अब होइन। उहाँलाई त झन् खेबाङको उहाँ त के अरे एमएससी छ, उहाँ झन्डै मारे चाहिँ नि उहाँ तपाईँको चाहिँ अरू काङ्ग्रेसहरूले चाहिँ होइन, त्यस्तो हुँदा पनि उहाँ चाहिँ एमाले नछोड्ने मान्छे। अब अहिले यो ओलीको अत्याचारले पनि के, ओलीको अत्याचारले पनि हामी यसरी चाहिँ नि त्यहाँबाट छोडेर हिँडेका हौँ। र अब हामीले के भन्छौँ भने वीरेन्द्र सरलाई हामी सबैले सहयोग गरौँ ताप्लेजुङबाट र जितिन्छ भने अब खेबाङमा त अहिले म खेबाङको मान्छे होइन, श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 8 7 खेबाङको मान्छे। खेबाङमा अहिले लगभग मैले बुझेसम्म 70% मान्छेहरू चाहिँ भोटर्सहरू रासोपा भएको चाहिँ थाहा पाइयो लगभग। भनेपछि त्यस्तै सबैतिर छ। अब योगेश भट्टराईहरूको जमाना हरायो, सकियो। अब एक त ओलीले नै हटाइहाल्छ त्यहाँबाट, त्यसमाथि पनि जनताले अब दिँदैनन्। र हामी सबै लाग्छौँ वीरेन्द्र सरको लागि तन मन धन के गर्नुपर्छ गरौँ। चुनावको बेला चाहिँ ताप्लेजुङ गएर पनि हामीले कहाँ कहाँ जानुपर्छ हामी सहयोग गर्न तयार छौँ भन्ने चाहिँ नि मेरो कुरा राख्दै होइन।
र अलि लामो भयो कि खोइ छोटो भयो थाहा छैन है, म त थाहा पनि पाउँदिनँ। अब यति बोलेँ, यति भन्दै म चाहिँ नि हार्दिक शुभकामना वीरेन्द्र सर र राष्ट्रिय स्वतन्त्र पार्टीका जो उपसभापतिज्यू पनि यहाँ उपस्थित हुनुभयो, बडा खुसी लाग्यो। अब अहिले माहौल पनि राम्रो बनाएको छ र मलाई लाग्छ सबै चाहिँ यसरी गयो भने 2/3 मेजोरिटी राष्ट्रिय स्वतन्त्र पार्टीको हुने देखिन्छ र त्यसको लागि हामी सबैले एकअर्कामा चाहिँ धन्यवाद भन्दै सबै चाहिँ हामीले भित्रै मनबाट आत्माबाट चाहिँ सहयोग गरौँ भन्ने भावना राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय गन्ती।
Hotel Bright Star, Dingbuche, Solukhumbu. सुन्दर हिमाली उपत्यकामा सहज एवं सरल लजिङ फुडिङका लागि हामीलाई सम्झनुहोस्। हामी कहाँ डिलक्स तथा कमन रुमहरू उपलब्ध छन्। 24 घण्टा विद्युत तथा इन्टरनेट सेवा, इलेक्ट्रिक ब्ल्याङ्केट, हट सावर र luxurious dining hall. Mesmerable mountain view from inside the room. बुकिङका लागि सम्पर्क कर्मा शेर्पा 9841314576।